जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। त्यतिखेर राजनीति गर्ने कि नगर्ने, तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्नमा मैले दिएको जवाफ मलाई अहिले पनि सम्झना आउँछ। मैले बताएको थिएँ, राजनीतितर्फ जाने ढोकाको चुकुल मात्र लगाएको छु, तालचा लगाएर बन्द गरेको होइन। मैले त्यो चुकुल खोलेको छु र राजनीतिमा प्रवेश गरिसकेको छु। मैले परिकल्पना गरेको देशमा समयको असाध्यै धेरै महत्त्व हुन्छ। समयमै कुनै पनि कार्यक्रम सुरु हुनुपर्छ। समयमा कार्यक्रम गर्ने जिम्मेवारी दिएका हरेक मान्छेहरू जिम्मेवार हुनुपर्छ। त्यसकारणले राज्य सञ्चालन गर्ने, राजनीति गर्ने, जनताको सेवा गर्छु भनेर आउनेहरूले सकेसम्म गल्ती कमजोरीहरू गर्नुहुन्न। गल्ती कमजोरी गरिएको खण्डमा त्यसका लागि क्षमा माग्नुपर्छ। चितवनलाई अझ राम्रोसँग थाहा छ, किनकि म अन्यायमा पर्दाखेरि चितवनले मेरो न्यायको लागि आवाज उठाएको ठाउँ हो र चितवनमा देशैभरिका मान्छेहरू आएर न्यायको आवाज उठाइदिनु भएको हुनाले अन्यायमा पर्दाको पीडा के हुन्छ भन्ने कुरा मैले भोगेको छु र अन्यायमा परेका मान्छेका लागि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरा मलाई चितवनले चिनाएको छ। चितवन आएर सिङ्गो देशले चिनाएको छ। त्यस कारणले यो गुण म जीवनभर बिर्सने छैन र यो गुणलाई म गुणमा मात्र होइन व्यवहारमा परिणत गर्न चाहन्छु। मैले परिकल्पना गरेको देशमा केही समय अगाडि एउटा प्रदेशको मन्त्री महिलाज्यूले एकजना अर्की महिलामाथि दुर्व्यवहार गर्नुभयो। उहाँसँग सुरक्षाकर्मीहरू गएका थिए जो राष्ट्र सेवक प्रहरीहरू हुन्। मैले परिकल्पना गरेको देशमा उहाँसँग गएका प्रहरी अधिकारीहरूले, चाहे उहाँका अङ्गरक्षक नै किन नहुन्, सबभन्दा पहिला ती मन्त्री महिलालाई नियन्त्रणमा लिन्थे, तिनलाई चौकीमा बुझाउँथे, तिनको विरुद्ध आफूले देखेका सबै कुराहरूलाई प्रमाणका रूपमा एउटा केस बनाउँथे, केसलाई अदालतमा पुर्याउँथे र संरक्षण र सुरक्षा चाहिँ ती पीडित महिलालाई दिन्थे। मैले परिकल्पना गरेको देशमा नियम कानुन पालना गर्न मान्छेको पद हेरिँदैन। प्रहरीहरूलाई, सुरक्षा निकायका अधिकारीहरूलाई के जिम्मेवारी दिएको छ त्यसै अनुसार नागरिकको सुरक्षामा खटिन्थे। शक्तिको भक्ति मैले परिकल्पना गरेको देशमा हुन्थ्यो। यस्ता धेरै ठाउँहरू छन् हामीले परिकल्पना गरेका, तिनलाई सङ्कलन गर्ने ध्येयले हामीले नयाँ अवधारणा सुरु गरेका हौँ। हाम्रो मूल कार्यक्रम आज 12 बजे जिल्ला भेला हो, तर त्योभन्दा पहिला थोरै भए पनि केही कुरा सुनौँ भनेर आज हामीले बिहानदेखि कार्यक्रमहरू राख्यौँ र यो कार्यक्रमलाई हामी निरन्तरता दिन्छौँ। आफ्ना कुराहरू भन्ने मानिसहरू जम्मा गर्ने, आफ्नो कुरा भनिसकेर निस्कने जुन राजनीतिक परिपाटी छ त्यसलाई अलिकति चिर्नको निमित्त हामीले यो परिपाटी सुरु गरेका हौँ। जनताको आवाज, नागरिकको गुनासो, नागरिक कस्तो देश कस्तो समाजको परिकल्पना गर्छन् भन्ने कुरा थाहा नपाइकन एकोहोरो हामीले आफ्नो मात्र रटान लगायौँ भने त्यहाँ कहीँ कतै तालमेल मिल्दैन भन्ने सोचेर हामी जहाँ गए पनि यो कार्यक्रमलाई निरन्तरता दिनेछौँ। देश विदेशमा जहाँ दाजुभाइ दिदीबहिनीहरू रहनुभएको छ उहाँहरूको परिकल्पना के रहेछ भनेर सुन्ने कार्यक्रम हामी निरन्तर रूपमा अगाडि बढाउँछौँ। हो, गुनासो सुनाइन्छ, आफूलाई लागेको कतिपय कुराहरू सुनाइन्छ, तर बिस्तारै बिस्तारै यसलाई अलिकति लेखेर अथवा बुझेर आफ्नो परिकल्पना चाहिँ यस्तो थियो भन्दै जानुभयो भने अझ बढी यो व्यवस्थित हुन्छ र यसलाई सङ्कलन गर्छौँ। हाम्रो टिमले यसलाई रेकर्डमा राखेको छ र चुनावभन्दा अगाडि हामीले बाचा गरेका छौँ। हामीले परिकल्पना गरेको देश, हामीले चलाएको सरकार कस्तो हुन्छ भन्ने कुराको ब्लु प्रिन्ट तपाईँहरू समक्ष राखेर मात्रै भोट माग्ने, त्यो ब्लु प्रिन्ट चित्त नबुझे भोट नहाल्ने तपाईँहरूलाई हामीले जानकारी गराएका थियौँ। त्यसैको सुझाव सङ्कलन स्वरूप हामी नागरिक स्तरमा र विज्ञहरूको स्तरमा काम गर्न सुरु गरिसकेका छौँ। थिङ्क ट्याङ्कको अवधारणा ल्याएर राज्य निर्माणमा यो देशका ठुला ठुला विद्वान विश्लेषकहरू छुट्नु भएको छ। राजनीतिक दलहरूभित्र आफ्नै विज्ञ विश्लेषक हुने, त्यस कारणले उहाँहरू विज्ञ विश्लेषकको ढोकामा नजाने अनि विज्ञ विश्लेषकहरू कुनै राजनीतिक दलको ढोकामा नजाने कारणले गर्दा मुलुक निर्माणको यो महाअभियानमा यो देशका धेरै मानिसहरू छुटेका छन्। धेरै मानिसको विज्ञता, सल्लाह, सुझाव छुटेको छ र विदेशमा समेत रहनुभएका धेरै विज्ञ नेपाली दाजुभाइ दिदीबहिनीहरूको सल्लाह, सुझाव, योग्यता, क्षमता छुटेका कारणले हामी धेरै पछाडि परेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले सबैलाई समेट्ने, नागरिक स्तरबाट र विज्ञहरूको स्तरबाट पनि समेट्ने सोच स्वरूप मैले परिकल्पना गरेको देश भनेर नागरिक स्तरमा संवादहरू सुरु गर्ने र थिङ्क ट्याङ्कका माध्यमबाट विभिन्न विषयमा विज्ञता हासिल गर्नुभएका महानुभावहरूसँग सल्लाह सुझाव सङ्कलन गरी एउटा ब्लु प्रिन्ट लिएर अगाडि जाने निधो गरेका छौँ। एउटा घर बनाउँदा जसरी नक्सा कहिले आउँछ र कस्तो घर बन्छ भन्ने कुरा थाहा हुन्छ। सिङ्गो देशभन्दा यो देश कस्तो बन्दैछ भन्ने कुरा कम्तीमा एउटा राजनीतिक दललाई थाहा हुनुपर्छ भनेर हामीले यो अवधारणा ल्याएका हौँ। र यसबिचमा आएका सल्लाह सुझावहरूलाई सङ्कलन गरी यही मात्र सल्लाह र सुझाव भन्दा पनि मुलुकभरिका सल्लाह सुझावलाई समेट्ने हामीले योजना बनाएका छौँ। त्यस अर्थमा धेरै विषयहरू आज समावेश भए। आज प्रदेशका विषयमा, प्रदेशको संरचनाका विषयमा धेरै प्रश्नहरू उठे। त्यसपछि सुशासनको प्रश्नहरू अत्यन्त धेरै थिए। त्यसपछि तेस्रो नम्बरमा राज्य व्यवस्थापनका कुराहरू धेरै आए। त्यसैपछि राजनीतिक दलहरूप्रतिको वितृष्णाका कुराहरू चौथो नम्बरमा सहभागीहरूमध्ये धेरै सङ्ख्यामा त्यस विषयका कुराहरू आए। भ्रष्टाचारका विषयहरू आए। त्यसै गरी सबै शक्तिहरू एक भएर जानुपर्ने कुराहरू आए। वैदेशिक रोजगारका विषय आए, धर्मको विषयहरू आयो, स्थानीय विकासका विषयहरू आए र स्वास्थ्य, बाटो, बिजुली जस्ता विषयहरू आज सहभागीहरूले यहाँ प्रस्तुत गर्नुभयो। आजको जिल्ला भेलामा हामीले हाम्रो अवधारणालाई अलिकति बृहत रूपमा, हुन त यो प्रारम्भिक हो, अलिकति सुरुमा हामीले पार्टी घोषणाका समयमा भनेभन्दा अलिकति बृहत तरिकाले जानकारी हामी दिने तयारी गरिरहेका छौँ। यद्यपि उठेका केही प्रश्नहरूबारे म केही जानकारी मात्र गराउन चाहन्छु। हामीले प्राथमिकतामा राखेको व्यवस्था होइन अवस्था किन भन्ने बारेमा जानकारी गराउँछु। तपाईँहरू सबैलाई थाहा छ, चितवनलाई अझ राम्रोसँग थाहा छ, किनकि म अन्यायमा पर्दाखेरि चितवनले मेरो न्यायको लागि आवाज उठाएको ठाउँ हो र चितवनमा देशैभरिका मान्छेहरू आएर न्यायको आवाज उठाइदिनु भएको हुनाले अन्यायमा पर्दाको पीडा के हुन्छ भन्ने कुरा मैले भोगेको छु र अन्यायमा परेका मान्छेका लागि कसरी आवाज उठाउनुपर्छ भन्ने कुरा मलाई चितवनले चिनाएको छ। चितवन आएर सिङ्गो देशले चिनाएको छ। त्यसकारणले यो गुण म जीवनभर बिर्सने छैन र यो गुणलाई म गुणमा मात्र होइन व्यवहारमा परिणत गर्न चाहन्छु। त्यतिखेर राजनीति गर्ने कि नगर्ने, तपाईँ राजनीतिमा आउनुहुन्छ कि आउनुहुन्न भन्ने प्रश्नमा मैले दिएको जवाफ मलाई अहिले पनि सम्झना आउँछ। मैले बताएको थिएँ, राजनीतितर्फ जाने ढोकाको चुकुल मात्र लगाएको छु, तालचा लगाएर बन्द गरेको होइन। मैले त्यो चुकुल खोलेको छु र राजनीतिमा प्रवेश गरिसकेको छु। त्यसबिचमा हामीले तयारी गऱ्यौँ, के हुँदो रहेछ, कसरी सकिँदो रहेछ भन्ने कुरा तयारी गऱ्यौँ र त्यो तयारीसँगै हामीले जनताका आधारभूत आवश्यकताका विषयहरूलाई सम्बोधन गर्न सकिने रहेछ भन्ने तयारीका साथ हामी आएका छौँ। मानिसले जति तयारी गर्छ त्यही नै मात्र उसलाई सफलता मिल्छ। मैले 5-6 वर्ष जनगुनासो सुन्ने मञ्च टेलिभिजन कार्यक्रम सञ्चालन गरिरहँदा त्यहाँ आएका समस्याहरूलाई नै मध्यनजर राखेर यो पार्टीको अवधारणा बनाउने नेतृत्व गरेँ। म कहाँ आउनुहुने, दुःख पाएर समस्या परेर आउने हुने सबैको प्राथमिकता विधिको शासन थियो। शासन व्यवस्था निकै कम थियो। मान्छेले ठगेको, मान्छेले लुटेको, सिमाना मिचेको, चाहे देशको होस् चाहे छिमेकीले घर घरमा सिमाना मिचेको, प्रहरीले नहेरिदिएको, अन्यायमा पारेको, विभेदमा पारेको, हिंसामा पारेका बाहेक छिटपुट मात्रै व्यवस्था बदल्ने मुद्दाहरूलाई मैले हेर्ने अवसर पाएँ। यद्यपि ती समस्याहरूको जड कहीँ न कहीँ व्यवस्थामा भएको कमजोरी थियो भन्ने कुरालाई स्वीकार गर्न मलाई एक सेकेन्ड पनि लाग्दैन। हो, प्राथमिकतामा केसलाई राख्ने भन्ने विषयमा ध्यान दिनुपर्दा हाम्रो प्राथमिकता अवस्थामा रह्यो। अहिले हामी देशको अवस्था सुधार्नको निमित्त कम्मर कसेर लागि परेका हौँ। देशको अवस्था सुधार्न अत्यन्त जरुरी भएको हुनाले र नागरिकको दैनिकी अत्यन्त कष्टकर भएको कारणले गर्दाखेरि हाम्रो प्राथमिकता यो हो। यस अर्थमा व्यवस्थाभित्र रहेका कमजोरीलाई आँखा बन्द गरेर हामी हिँडेका होइनौँ। हामीलाई भोक लागेको छ तर थाल खान सकिँदैन, गाँस गाँस खानुपर्छ। र मलाई लाग्छ पहिलो गाँस भनेको नागरिकको अवस्था हो, नागरिकको अवस्था हो। घर घरमा मान्छेको आँसु यसरी झरेको छ, मान्छे यति अन्यायमा परेको छ, यति पीडामा परेको छ, विधिको शासन नभइदिँदा, नियम कानुन नभइदिँदा धेरै फरक परेको छ। त्यसकारणले हामीले फेर्ने कुरा धेरै छन्, व्यवस्थाभित्र पनि फेर्नुपर्ने र सुधार्नुपर्ने कुराहरू सानातिना छैनन्। तर हामी सबभन्दा पहिला कक्षा कोठा फेर्न चाहन्छौँ, सबैभन्दा पहिला स्वास्थ्य चौकीहरू फेर्न चाहन्छौँ, अस्पतालका कक्षहरू फेर्न चाहन्छौँ, किनकि आम नागरिकले आज अहिले नै त्यो सेवाहरू चाहिएका छन्। महँगीको आतङ्क फेर्न चाहन्छौँ। प्राथमिकताका आधारमा हामी फेर्ने कुराहरूलाई अगाडि राख्दै जान्छौँ र डिजिटल डेमोक्रेसीको सुरुवात गरेसँगै हामी हाम्रो मञ्चमा, हाम्रो पार्टीभित्रको हाम्रो मञ्चमा चाहिँ आम नागरिकहरूले के भन्दछन् भन्ने कुरा सुन्न चाहन्छौँ र जसो जसो हामीले जुन ढङ्गले पार्टीलाई अगाडि बढाउने अवधारणा प्रस्तुत गरेका छौँ, जहाँ टीका लाउने प्रथाहरूलाई अन्त्य गरेका छौँ हामीले र चुनिनुपर्ने पार्टी पदाधिकारी चुनिनुपर्ने व्यवस्था हामीले राखेका छौँ, त्यहाँ जनतालाई सोध्ने डिजिटल डेमोक्रेसीको अभ्यास हामीले गरेका छौँ। आज दिउँसोबाट सुरु हुने कार्यक्रममा औपचारिक रूपमा लिखित रूपमा ती विषयहरूमा हामी छलफल गर्छौँ। धेरै प्रश्नहरू सङ्घीयता किन स्वीकार गरेको, किन स्वीकार गरेको भन्ने कुराहरू आए। मलाई व्यक्तिगत रूपमा मैले महसुस गर्दा सबैभन्दा बढी बिजेको त न्यायालय छ। न्यायालय यति जर्जर अवस्थामा पुगेको छ र त्यहाँ चाङ लागेका फाइलहरूको अवस्था हेर्ने हो भने मान्छे मरिसक्दा पनि न्याय नपाउने जुन व्यवस्थामा हामी छौँ त्यो प्राथमिकतामा पर्नुपर्छ। अन्य प्राथमिकताहरू पनि छन्। यस अर्थमा प्राथमिकताका आधारमा विषयहरू चयन हुन्छन् र व्यवस्था बदल्ने दुईवटा मात्र उपाय छ, एउटा दुई तिहाई बहुमत र अर्को आन्दोलन। नेपाली जनताहरूले कहिलेसम्म कति आन्दोलन गर्ने हो थाहा छैन। दुई तिहाई बहुमतका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले डिजिटल डेमोक्रेसीको अभ्यासलाई सुरु गरिसकेको छ। हाम्रो पार्टीभित्र हाम्रो प्लेटफर्ममा आम नागरिकहरूको बहुमतले जे भन्छ हाम्रो पार्टीभित्र हाम्रो प्लेटफर्ममा आएर हामीले सुन्ने गरी आम नेपाली दाजुभाइहरूले जे भन्छ राष्ट्रिय स्वतन्त्र पार्टीले त्यही भन्छ। नागरिकको आवाज र नागरिकको आवाजभन्दा बाहिर जाँदैन, तर कुनै पनि कुरा प्रक्रियाभन्दा बाहिर गएर ल्याइयो या फालियो भने त्यो स्थायी हुँदैन। प्रक्रियाभित्र तपाईँ हामी सबै समावेश हुनुपर्छ। यस अर्थमा दुई तिहाई बहुमत ल्याउँदाखेरि हामी के के सुधार्न चाहन्छौँ भन्ने कुराको दस्तावेज हामी तपाईँहरूलाई निर्वाचन अगाडि नै प्रस्तुत गर्नेछौँ। त्यसका लागि पनि यस्ता भेलाहरू आयोजना गरेका हौँ। मलाई आज काहीँ मन लाग्यो केही भनिदिने, अर्कोलाई काहीँ कतै मन लाग्यो केही भनिदिने, कसैलाई सही लागेको कुरा त्यही नै सही हो भनिदिने, कसैलाई गलत लागेको कुरा त्यही हो गलत भनिदिने परिपाटीले राजनीतिमा स्थायित्व हुँदैन। यस अर्थमा हामीले व्यक्तिगत रूपमा या सामूहिक रूपमा महसुस गरेको कुरा भन्दा पनि आम सर्वसाधारण नेपाली दाजुभाइ दिदीबहिनीहरूले महसुस गरेको कुरा हाम्रो प्राथमिकताको विषय रहन्छ। यसलाई स्पष्ट रूपमा हामीले अगाडि सार्नुपर्दछ। हाम्रो प्राथमिकता जनताको अवस्था हो, हाम्रो प्राथमिकता जनताको अवस्था हो, तर व्यवस्थामा सुधार गर्नुपर्ने विषयहरूमा हामीले आँखा बन्द गरेका होइनौँ। यसलाई म स्पष्ट रूपमा पार्न चाहन्छु। कहिलेकाहीँ मानिसको अगाडि लाखौँको भिड हुन्छ, कहिलेकाहीँ मानिस एक्लै पनि हिँड्नुपर्छ, तर सत्यको पक्षमा हिँडेको छ कि छैन, तथ्यको पक्षमा हिँडेको छ कि छैन, सही र गलत छुट्याएको छ कि छैन, त्यो नै महत्त्वपूर्ण कुरा हुन्छ। यस अर्थमा म यही कुरा यहाँ उठेको विषयलाई स्पष्ट पार्न चाहन्छु र अधिकांश दाजुभाइ दिदीबहिनीहरूले सुशासनको विषयमा हामीलाई खबरदारी गरिरहनु भएको परिप्रेक्ष्यमा सुशासन, विधिको शासन हाम्रा लागि प्राथमिकताको विषय हो। बुँदागत रूपमा आज हुने भेलामा पनि यसबारेमा जानकारी हामी गराउनेछौँ र राष्ट्रिय स्वतन्त्र पार्टीले जम्मा दुईवटा मात्र तरिकाबाट तपाईँहरूको समय माग्दछ। एउटा, यदि तपाईँ साँच्चै नै नेता बन्न चाहनुहुन्छ अथवा साँच्चै नै तपाईँ राजनीतिज्ञ बनेर लिडरसिपमा आउन चाहनुहुन्छ भने एउटा व्यवस्था गरेको छ। यदि त्यो नभए तपाईँ सामान्य मतदाता मात्र भएर पनि बस्न सक्ने गरी बनाएको छ। भातृ सङ्गठनै भातृ सङ्गठन बनाएर राजनीतिक कार्यकर्ताहरूको हुल लगाउने हाम्रो योजना छैन। आफ्ना कुराहरू भन्नका लागि हामी आउँछौँ, नआएको खण्डमा कुनै पनि सदस्यहरूलाई अनिवार्य रूपमा आउनुपर्छ भन्ने उर्दी हामी कहिले पनि जारी गर्ने छैनौँ। हामी जो जसलाई राजनीतिमा आउन मन छ उहाँहरूका लागि विभिन्न तहमा कमिटीहरू गठन गरेर हामीले ठाउँहरू बनाइदिएका छौँ। वडादेखि केन्द्रसम्मका हाम्रा कमिटीहरूमा सहभागी भएर तपाईँ आफ्नो भिजनसहित नेतृत्व लिन चाहनुहुन्छ भने तपाईँका लागि राष्ट्रिय स्वतन्त्र पार्टी खुला छ। त्यसभन्दा बाहेक तपाईँले 5 वर्षमा एक दिन मतदान गर्ने बाहेक हामीलाई आम दर्शक, आम नागरिकहरूको समय चाहिँदैन। हामी तपाईँहरूले भोट मात्र हालिदिएका भरमा हाम्रो मूल संरचनाले राज्यका सबै पक्षलाई हेर्ने किसिमको शासन प्रणालीमा विश्वास गर्दछौँ। जनताको अवस्था बदल्ने हाम्रो प्रतिबद्धता त्यहीँ भएर अड्किएको छ। घरै पछि नेता, टोलै पछि नेता, गाउँै पछि नेता, सहरै पछि नेता, प्रदेशै पछि नेता, जिल्लै पछिको नेताको अवधारणा भन्दा पनि नेतृत्व गर्न चाहनेहरूलाई कमिटीहरूमा राखिदिने र नेतृत्व गर्न नचाहनेहरूले मात्र भोट खसालिदिए मात्र पुग्ने अवधारणा राष्ट्रिय स्वतन्त्र पार्टीले ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका कुनै पनि नेताहरूलाई तपाईँले चिन्नु पर्दैन, तपाईँ चुनिनुपर्छ। हामीले पार्टीभित्र प्रारम्भिक निर्वाचनको व्यवस्था गरेका छौँ, जसलाई प्राइमेरी भनिन्छ। प्राइमेरीमा तपाईँ चुनिनु भयो र तपाईँले त्यहाँबाट निर्वाचित भएर आउनुभयो भने मात्र तपाईँले पार्टीका पद मा तपाईँ रहनुहुन्छ, तपाईँ चुनिनुपर्ने व्यवस्थालाई हामीले सुनिश्चित गरेका छौँ। टीका लगाउने प्रथालाई हामीले पूर्ण रूपमा खारेज गरेका छौँ। हामीले परिवारवादलाई निषेध गर्नुको अर्थ एउटै कमिटीमा एउटै परिवारका सदस्यहरूलाई निषेध गरेका हौँ। एउटै परिवारका एउटै सदस्य एउटै कमिटीमा बसिरहँदा अन्य सदस्यहरू अल्पमतमा पर्छन् र अल्पमतमा त्यसरी पार्नु, एउटै परिवारका मान्छेलाई पार्नु हुँदैन। तर कसैको पनि परिवारभित्रको राजनीति गर्ने इच्छा, चाहना र क्षमतालाई बन्देज लगाउने हाम्रो उद्देश्य छैन। अर्को कमिटीबाट आउन सकिन्छ। एउटै कमिटीमा केही समय अगाडि एउटा राजनीतिक दल दर्ता भएको जानकारी हामीले समाचार माध्यमबाट पाएका थियौँ, जहाँ एकै परिवारका 3 जना केन्द्रीय सदस्यमा भएको थाहा पायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो अस्तित्व रहेसम्म यस्तो परिवारवादलाई मान्दैन, कहिले पनि मान्दैन। एउटै कमिटीमा एउटै परिवारका सदस्यहरू सँगै रहँदा बाँकी सदस्यहरू स्वतः अल्पमतमा पर्ने हुँदा निर्णय क्षमतामा ठुलो चलखेल हुन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय कमिटीले गरेको निर्णयलाई उल्ट्याउने अधिकार पार्टीका साधारण सदस्यहरूलाई दिएको छ। यो अभ्यास हामीले गरेका छौँ। मैले बारम्बार भन्दै आएको पनि छु, राजनीतिक दल भनेको पुल जस्तो हुनुपर्छ। जति ठुलो भयो, जति फराकिलो भयो, जति बलियो भयो, विकास, सुशासन, न्याय प्रणाली, नागरिकको सुरक्षा सरर पास हुन्छ। तर हामीले मक्किएको हाम्रो पुलमा घर बनायौँ, त्यो घरमा रोकिएर भित्र गएर डिल गरिसकेपछि बाँकी रहेको पैसा मात्र विकास र सुशासनमा जाने भएको हुनाले हाम्रो अवस्था यस्तो दयनीय भयो। हामी सबै चिज भएका मान्छे पनि केही नभएका मान्छे जस्तो निरीह हुन बाध्य भएका छौँ। यस अर्थमा हामीले ध्यान दिनुपर्ने हाम्रो अवस्था नै हो। यति धेरै अघि केही साथीले भन्नुभयो, सुनको कचौरा भएको देशले मागेर खानुपर्ने अवस्थामा हामी जब आयौँ, यसको कारण हाम्रो अवस्थामा सुधार नभएको नै हो। व्यवस्थाभित्रका कमी कमजोरीहरूलाई औँल्याएर तिनलाई कसरी सुधार्न सकिन्छ भन्ने बारेमा हामीले आँखा बन्द गरेका छैनौँ। तर फेरि पनि भन्छु, हाम्रो प्राथमिकता नागरिकको अवस्था नै हो, तपाईँको दैनिकी नै हो। जहाँ धनी होस् या गरिब होस्, उसले आफू बिरामी पर्दा कुनै पनि अस्पतालमा गएर खल्ती नहेरिकन, बैंक ब्यालेन्स नहेरिकन पहिला बाँच्न पाउने अधिकार पाओस्। हामीले त्यो सुनिश्चितताका लागि काम गर्ने हो। र देशभरिका कक्षा कोठाहरूको अवस्था हेर्नुभयो भने दयनीय छ। यदि शिक्षाको अवस्था त्यही रहने हो भने हामी आउने पुस्ताका लागि के छोडेर जानेवाला छौँ त्यो हामीलाई थाहा छैन। यस अर्थमा यसका लागि हामीले राजनीतिमा यो अत्यन्त गाह्रो तर असम्भव नभएको विषय र यस क्षेत्रमा आउने निर्णय गरेका हौँ। बाँकी यहाँहरू सबैले विभिन्न माध्यमबाट दिनुभएको हौसलाले यसमा काम गरेको छ र तपाईँले गर्नुभएको मायालाई अब हामीले भोटमा परिणत गर्नुपर्नेछ। हामी केही असाध्यै राम्रो गर्न सकौला नसकौला थाहा छैन, तर केही खराब चाहिँ हुन दिने छैनौँ र यसपटक व्यथितिको यो श्रृङ्खलालाई रोक्ने काम हामी गर्नेछौँ, जसमा तपाईँहरूको साथ रहनेछ। राजनीतिक दलहरू टुक्रा टुक्रा भइसक्दा पनि, जनताबाट अनुमोदित नभइरहँदा पनि, ठुलो ठुलो चाहिँ सङ्ख्यामा नेता कार्यकर्ता रहेको र ठुलो दल भएर अब सानो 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 अझ झुन्ड झुन्ड भइसक्दा पनि, जनताले अब चाहिँदैन भनिसक्दा पनि विभिन्न किसिमका गठबन्धन गरेर, एकता गरेर, सँगै बसेर टुक्रा टुक्रा पनि ठुलो देखाएर जसरी पनि राज्य सत्तामा टिकिरहने जुन एउटा फोहोर राजनीति सुरु भएको छ, त्यसको अन्त्य गर्नको निमित्त पनि हामी आउनु जरुरी थियो। र यहाँहरूले चासो राख्नुभएको विषय जस्तै जति पनि अन्य स्वतन्त्र लगायत गैरदलीय जति पनि देशैभरिका उम्मेदवारहरू अथवा केही गर्न चाहने महानुभावहरू हुनुहुन्छ, उहाँहरूसँग कसरी अगाडि बढ्ने भन्ने यहाँहरूले जुन जिज्ञासा राख्नुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टी नामैले पनि र कामैले पनि सबै विषयमा स्वतन्त्र छ र खुल्ला छ। हामी सबैसँग सहकार्य गर्न अगाडि बढ्नको लागि हामी तयार भएर बसेका छौँ। हामी व्यथिति र विसङ्गति विरुद्ध लड्ने हो, एकअर्काको विरुद्ध लड्ने होइन। हामी तयार छौँ। जो जति साथीहरू हुनुहुन्छ आउनुहोस्, कसरी सँगै जान सकिन्छ सँगै जाउँ। हाम्रो मञ्च सबैका लागि हामीले खुला राखेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको मञ्च यो देशमा केही गर्छु, यो देशमा अब त अति भयो भन्ने जो कोही पनि हुनुहुन्छ र जसलाई चाहिँ त्यहाँका मानिसहरूले चुन्न सक्नुहुन्छ र केही जान्ने हुनुहुन्छ, जान्नेहरूका लागि खुल्ला रहेको छ। अब अवश्य पनि जान्नेलाई छान्ने हो। यस अर्थमा घन्टी बजाउँदै र कसैको मुटुमा घन्टीको सङ्केत गर्दै हामी आएका छौँ। हामीलाई विश्वास छ यहाँहरू सबैको माया विश्वास लिएर देशैभरिबाट हामी यसपटक नेपाल नयाँ युगमा प्रवेश गरेको घन्टी बजाउन सफल हुनेछौँ। यहाँहरू सबैलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सबै प्रश्न, सबै जिज्ञासाको जवाफ यहाँले प्राप्त गर्नुभयो गर्नु भएन थाहा छैन, तर क्रमशः गर्दै जानुहुनेछ। यस पछाडिको हाम्रो जिल्ला भेला पछाडि हाम्रा अवधारणाहरूलाई अझ स्पष्ट रूपमा हामी राख्नेछौँ। तपाईँहरूको विचार के हो, तपाईँहरूको सिद्धान्त के हो, तपाईँले गर्न खोज्नुभएको के हो, तपाईँले के गर्नुहुन्छ, हामीले राष्ट्रिय स्वतन्त्र पार्टी किन छान्ने, राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्यो भने के हुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सरकार बनायो भने के चाहिँ गर्छ, तपाईँहरू आएर हुन्छ चाहिँ के भन्ने तपाईँहरूको एक एकको जिज्ञासा हामीले बुझेका छौँ। त्यो आज हामी सार्वजनिक गर्नेछौँ, बोलेर मात्र होइन, लेखेर मात्र एउटा पन्नामा हामी गर्न चाहिँ के चाहन्छौँ भन्ने कुरा तपाईँलाई दिन्छौँ। समय अलिक बढी भएकाहरूलाई त्योभन्दा अलि धेरै पन्नामा र अझ धेरै समय भएकाहरूलाई विधान नै सार्वजनिक गरेर सम्पूर्ण जानकारी हामी दिनेछौँ। हाम्रो अगाडिको बाटो कस्तो हुनेछ र कसरी अगाडि बढ्छौँ भन्ने कुरा जस्ताको तस्तै अक्षर एक अक्षर पनि नझुक्क्याई तपाईँहरू समक्ष राख्नेछौँ। जति सक्छौँ त्यति बोल्छौँ, जति बोल्छौँ त्यति गर्छौँ। धन्यवाद।